मकैको पिठो यो सिस्नुमा यसरी हाल्यो भने के अरे किराहरू भाग्छ भनेर चाहिँ पिठो हाल्नु पर्यो, मकैको पिठो। हेर साथीहरू, यो मकैको पिठो हाल्यो भने किराहरू भाग्छ अरे क्या। त्यो पनि मैले अरूले गरेर सिक्या हो। यसरी पिट्नुपर्छ रे, किरा सबै निस्केर भाग्दो रहेछ। भाग्यो साथीहरू सबै किराहरू त। सिस्नु साथीहरू, सिस्नु पखाल्नु लाग्यो यो चाहिँ। हेर्नु साथीहरू, मैले सिस्नु पखालेर सफा गरेर चाहिँ पकाउनु पर्छ। सिस्नु पखाले यसरी पखाल्नुपर्छ, अनि पखालेर पकाउनु पर्छ। ए साथीहरू, सिस्नु पखालेर सफा गरेर पकाउनु पर्छ। जिरा, अदुवा हो साथीहरू, नुन हो साथीहरू, नुन। टिमुर हाल्नु लाग्यो। यो चाहिँ नुन, पानी उम्ल्यो, ल सिस्नु राख्यो यहाँ। पाकिसकेपछि अब यो फिर्केले घुमाउनु पर्यो, घुमाउनु पर्छ साथीहरू। सिस्नु यो गलिसकेपछि यसरी घुमाउनु पर्छ साथीहरू फिर्केले। सिस्नु लतक्क हुनेलाई यस्तो फिर्केले घुमाउनु पर्छ साथीहरू। लतक्क नभएसम्म घुमाएको घुमाएको यस्तो फिर्केलाई चलाएको चलाएको गर्नुपर्छ। हेर्नु साथीहरू, यो अचार हाल्नु लाग्यो यहाँ नुन खोर्सानी अघि नै पिनेको चाहिँ हो यो। तोरीको तेल झार्नलाई तेलमा जिम्बु झाने, जिम्बु झार्नु अब। सिस्नु पाक्यो साथीहरू, खाऊँ अब। यो चाहिँ ढिँडोको पानी बस्छ नि। पिठो यो ढिँडो पकाउनु ला पानी उम्लेर हाल्नुपर्छ, यसरी पकाउनु पर्छ। राम्रोसँग पाक्नुलाई त अब मस्काउनु पर्यो। ढिँडो फेरि मस्किनुपर्छ यसरी मजाले।
यसरी मस्काएपछि ढिँडोमा त्यो डल्लो डल्लो पिठोको डल्लो डल्लो बस्दैन र नि राम्ररी पाक्छ, नरम पनि हुन्छ, होइन त मम्मी?
अनि हो नि। ल साथीहरू, अब ढिँडो पाक्यो, तयार भयो, अब खाने बेला भयो। ल साथीहरू, ढिँडो पाक्यो, अब खाने बेला भयो, अब पाक्यो। ढिँडो बसी ल साथीहरू, ढिँडो खान आउनु। अचार हो साथीहरू, अचार अचार। साथीहरू, ढिँडो र सिस्नु खानु पर्यो। खानु लाउनु खानु।
सिस्नो र ढिँडो खायो भने सुगरलाई ठिक गर्छ अरे साथी हो।
सिस्नो र ढिँडो खायो भने खोकी लाग्यो, रुघा लाग्यो, सब निको हुन्छ।
ढिँडो चाहिँ सिद्धियो साथीहरू। अब यो सिस्नो मात्रै यति बाँकी रह्यो, यसलाई चाहिँ अब यसरी खाने। यसरी खानुपर्छ कि, अनि मजा आउँछ। गजब लाग्यो। साथीहरू, म अब यो सिद्धियो आजको लागि। अब तपाईँहरूलाई कस्तो लाग्छ हामीले यो खाएको भिडियोलाई हेरेर नराम्रो कमेन्टहरू चाहिँ नगर्नु होला है। यसको प्रतिक्रिया के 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 दिनु होला तपाईँहरूले, यदि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब हाम्रो आजको लागि यति नै, भोलि पर्सि कुनै दिन फेरि आउँला। हस् त, नमस्ते।
हस् त, नमस्ते।